संसद पुनर्स्थापनाको लागि रस्साकसी, फेरि हुन सक्छ जेनजी विद्रोह। मङ्सिर 19 गते महाराजगञ्जमा रहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको अस्थायी निवासमा भक्तपुरको गुन्डुबाट एमाले अध्यक्ष केपी शर्मा ओली पत्नी राधिकालाई साथमा लिएर पुगे। यो सामान्य शिष्टाचारका लागि मात्र थिएन, यहाँ राजनीतिक षड्यन्त्रको गन्ध थियो भन्नेहरू पनि छन्। यो भेटको 2 दिनपछि कङ्ग्रेसका 8 सांसद संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गए। भन त कङ्ग्रेसका प्रमुख सचेतक रहेका श्याम घिमिरेले यो कतैबाट प्रभावित नभएर आफ्नै स्वविवेकले गरेको निर्णय भने, तर यथार्थमा कुरा फरक थियो। कङ्ग्रेस केन्द्रीय समितिको बैठकले निर्वाचनमा जाने संसद पुनर्स्थापना नबोल्ने निर्णय गरेको थियो। यो निर्णयको मसी सुक्न नपाउँदै कङ्ग्रेसका 8 थान सांसद अदालत पुगिहाले। यहाँ जेनजी आन्दोलनले सत्ताच्युत गरेको कङ्ग्रेस एमाले सरकार बनाउन सफल यी दुई नेता खाजा खान मात्र बसेका थिएनन्। उनीहरूबीच संसद पुनर्स्थापना गराउँदै संविधानको धारा 76 को उपधारा 3 बमोजिम शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गोप्य छलफल चलेको थियो। देउवालाई प्रधानमन्त्रीको लोभ देखाउन ओलीका लागि आवश्यक थियो। ओली आफू सत्ताच्युत भएर भाग्नु परेको त्यो पीडा बोकेर त्यसै बस्न मनस्थितिमा छैनन्। कङ्ग्रेसले राखेको केन्द्रीय समितिबाट संसद पुनर्स्थापना गर्ने अपेक्षा राखेका ओलीले त्यसो नपाएपछि देउवा फकाउने रणनीति लिए। कङ्ग्रेस केन्द्रीय समिति चलिरहेको बेला ओलीले कङ्ग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा आउनेमा आफू विश्वस्त रहेको बताएका थिए, तर त्यसो भएन। बरु कङ्ग्रेसले निर्वाचनमा जाने भन्दै संसद पुनर्स्थापनाका लागि लाग्ने भन्ने उच्चारण नै गरेन। त्यसपछि कार्यकारी छाडेका भनिएका देउवा महाराजगञ्जमा स्वास्थ्य लाभ गर्दै थिए। आफूले भने जसरी संसद नबिउताउने देखेपछि ओली महाराजगञ्ज हानिए, पत्नी राधिका शाक्यसहित। शैली उस्तै थियो। 2080 असारमा कङ्ग्रेस एक्लिएपछि पत्नी आर्जुसहित बालकोट ओली भेट्न पुगेका थिए। अहिले ओलीले राखे जस्तै देउवाले ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। अहिले ओलीले त्यही रणनीति बनाए। ओलीले देउवालाई संसदको ठूलो दलको हैसियतमा प्रधानमन्त्री बन्न भने र त्यही सरकारलाई सर्वदलीयको रूपमा दिन सकिने आश्वासन दिए। त्यसैको आधारमा देउवाले आफू निकटका श्याम घिमिरे सहितका सांसदहरूलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार गठनका लागि संसद पुनर्स्थापनाको मुद्दा हाल्न लगाए। देउवा ओलीबीच अर्को विकल्पमा पनि कुरा भएको स्रोतको दावी छ। कुपन्डोल दरबार भनेर चिनिने पूर्व न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर सर्वदलीय सरकार बनाउने यो विकल्पका लागि श्रेष्ठ समक्ष प्रस्ताव गइसकेको छ। अब कुरा आउँछ अदालतले के गर्ला भन्नेमा। अदालत प्रभावित पार्न कुपन्डोल दरबार प्रयोग गर्ने, अर्कोतिर कङ्ग्रेस एमालेकै कोटामा न्यायाधीश बनेकाहरूलाई प्रभावित पार्ने ओली आफै र देउवालाई समेत प्रयोग गरिरहेका छन्। स्रोत भन्छ देउवा ओली निरन्तर संवादमा छन्। अहिले कङ्ग्रेस एमाले समेतले हालेको संसद पुनर्स्थापनाको रिटमा सुनवाई सुरु गर्न लागि छ। अदालत स्रोतका अनुसार पुसको अन्तिम सातासम्म आदेश आउँछ। अहिलेसम्मको आन्तरिक चलखेल अनुसार संसद पुनर्स्थापना गर्ने र संसदबाट सर्वदलीय सरकार बनाउने योजना बुनिएको छ। के साँच्चै दलहरू षड्यन्त्रमा लागेका हुन्? हामीले राजनीतिक दलका केही नेतालाई सोधेका छौँ। एमालेका नवनिर्वाचित उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ जेनजीको माग सम्बोधन गर्न पनि संसद पुनर्स्थापना आवश्यक ठान्छन्। जेनजीले संविधान संशोधन चाहेकाले पनि संसद बिउतिनु पर्ने गुरुङ बताउँछन्।
अहिलेसम्म हेर्दाखेरि चुनाव हुने परिस्थिति पनि देखिँदैन। त्यस कारणले चुनाव नहुँदाखेरिको स्थितिमा जुन प्रतिगमन भएको छ, यो प्रतिगमनलाई सच्याउने सबभन्दा उपयुक्त बाटो त संसदको पुनर्स्थापना हो। त्यस कारणले संसदको पुनर्स्थापनातिर बिस्तारै मुलुक ढल्कियो भन्ने चाहिँ मलाई लाग्छ। संसद पुनर्स्थापना भए पछाडि हामी जेनजीहरूको मागलाई पनि त्यसै त्यो संसदले सम्बोधन गर्न सक्छ। सर्वपक्षीय सरकार चाहिँ गठन गरेर चाहिँ अगाडि बढ्न सक्छौँ। आवश्यक परे संविधानका धारा उपधाराहरू संशोधन गर्न पनि बाटो खुल्छ। अहिलेबाट सडकबाट संविधान संशोधन त हुँदैन, होइन? अनि के अरे सडकबाट हामी अरू चाहिँ चाहेको कुरा पनि गर्न सक्दैनौँ। अहिले हामी संविधानलाई लिगमा ल्याउनै सक्दैनौँ। संविधानलाई लिगमा ल्याउनुको लागि र यो 27 गते जुन संविधानमाथि आक्रमण भयो त्यसलाई सच्याउनुको लागि पनि संसद पुनर्स्थापनाको आवश्यकता छ। अब मुलुक बिस्तारै त्यहीतिर गयो।
एमालेमा नेताहरू ओली शैलीमै संसद पुनर्स्थापनाको पक्षमा छन्। कङ्ग्रेसमा देउवा निकटहरू श्याम घिमिरे लगायत संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन्। तर केही नेताहरू संसद पुनर्स्थापना होइन, फ्रेस म्यान्डेटका लागि चुनावमा जानुपर्ने मत राख्छन्। त्यस्तो मत राख्नेमा ओलीकै पालामा स्वास्थ्य मन्त्री बनेका कङ्ग्रेस नेता प्रदीप पौडेलको छ। संसद पुनर्स्थापनाका कुरा गरेर स्थिति भड्काउन नहुने पक्षमा छन्।
संसद पुनर्स्थापना समाधान हो कि होइन भन्ने सन्दर्भमा पार्टीको र पार्टीका व्यक्तिहरूको आफ्नो धारणा हुन्छ। मेरो विचारमा के लाग्छ भने संसद पुनर्स्थापना कुनै समाधान होइन। अब यो चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले पनि निर्णय गरिसकेको छ कि आसन्न निर्वाचन जुन फागुन 21 गतेको निर्वाचन छ त्यो निर्वाचनमा जाने भनेर निर्णय गरिसकेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक सर्वदलीय सरकारका पक्षमा देखिने गरे पनि नेता नारायणकाजी श्रेष्ठ भने चुनावको विकल्प नभएको बताउँछन्। तर उनलाई जेनजीका नाममा केहीले संसद पुनर्स्थापनाको कुरा उठाएको मन परेको छैन। उनी संसद पुनर्स्थापनाको कुरै गर्न नहुने पक्षमा छन्।
र चाहिँ निर्वाचनको घोषणा भयो। मेरो चाहिँ यो संवैधानिकताको विवादमा कमसेकम नेकपा एमालेका तात्कालीन अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँले चाहिँ यो संवैधानिक कुरा गर्न त्यति मिल्दैन भन्ने छ। किनभने उहाँलाई देशमा संवैधानिक सङ्कट सिर्जना गरे।
किन उहाँले त काम चलाउ सरकार चलाउनु सके भए त यो स्थिति आउँदैन थियो नि।
के साँच्चै जेनजी संसद पुनर्स्थापनामा लचक हुन् त? हामीले केही जेनजी नेताहरूलाई सोधेका छौँ। उनीहरूले 76 जनाको ज्यान गएको यो आन्दोलनले देशको राजनीतिक प्रणालीलाई भ्रष्टाचार मुक्त गर्ने उद्देश्य लिएको र त्यसका लागि फागुन 21 को चुनाव अपरिहार्य भएको अडान राखेका छन्। दायाँबायाँ हुने अवस्था आए अर्को विद्रोह हुने चेतावनी दिएका छन्।
त्यो लास्ट अप्सनको रूपमा मात्र हामीले लिइरहेको हो होइन। अघि इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, फर्स्ट अप्सनको रूपमा त सबैजना मिलाउनै हो नि त। त्यो सबैजना मिलाउने तर्फमा लागेको त्यो अब त्यो लास्ट अप्सनमा अब हुँदै भएन भने त अब के गर्ने त, होइन बाहिर त कुरा गर्नु पऱ्यो। संसद पुनर्स्थापना यत्तिकै भयो भने त 100% विद्रोह नै हुन्छ होइन। हामी अब तपाईँको पहिलाभन्दा अझै सङ्गठित भइसकेको छौँ, पहिलाभन्दा अझै पनि अब तपाईँको अब त लिडरसिप पनि पाइसकेको छ होइन। अब तपाईँको पहिला जस्तो छैन सिचुएसन होइन, लिडरलेस त छैन होइन। तर त्यो अब संसद पुनर्स्थापना यत्तिकै गरिदियो भने चाहिँ तपाईँको चाहिँ अब त्यो 100% विद्रोह हुन्छ।
दलहरूकै अकर्मण्यताका कारण भदौ 23-24 निम्तियो। अब फेरि जनताको म्यान्डेट लिन छाडेर किन संसद पुनर्स्थापनाका कुरा? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने भएन र?